जयमसिह आदरणीय विश्वासी मण्डली मित्रहरू, निकै लामो समय पछाडि यहाँहरूको माझमा आज उपस्थित भएको छु। मलाई आशा छ तपाईहरू पक्कै पनि नियमित वचनहरू, प्रार्थनाहरू सुन्नलाई आतुर हुनुहुन्छ होला। म जीवित परमेश्वरको वचन लिएर निरन्तर उपस्थित भइराखेको छु भने लामो समयदेखि हामी यहाँहरूको माझमा उपस्थित हुन सकेका थिएनौँ, तर पनि परमेश्वरको महिमा भएको होस्, परमेश्वरको जीवित आत्माले हामीलाई सहायता गर्नुभयो। अनि विश्वासी मित्रहरू, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ अमरनाथ कार्की अफिसियल युट्युब च्यानल भने म छु आवाजमा अमरनाथ कार्की। तपाईहरू कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ? जीवित परमेश्वरको वचन, अनुग्रह, सेवा अनि सङ्गतिको निम्ति हामी तपाईहरू सँगसँगै निरन्तर रहने कोसिस गरिराखेका छौँ। तर पनि स्वास्थ्यमा अलिकति समस्या थियो होइन, शरीरमा छौँ, थोरै नै समस्याहरू कष्टहरू त आइहाल्छ, तर पनि परमेश्वरको महिमा भएको उहाँले हामीलाई निको पार्दै हुनुहुन्छ। अनि म एकदमै लामो समयसम्म बिरामी भएँ, त्यस कारणले गर्दा यहाँहरूको माझमा म उपस्थित हुन सकिनँ। त्यसको लागि क्षमा प्रार्थी छु, मलाई माफ गर्नुहोला। र आउनुहोस्, आज पनि फेरि पनि हामी यहाँहरूको माझमा वचन लिएर उपस्थित भइसकेका छौँ। वचनको बेलामा यहाँहरू सबैजनालाई हामी एकदमै हार्दिक कृतज्ञता नमन पनि प्रकट गर्न चाहन्छौँ। आजको आत्मिक वचन सेवा सङ्गतिमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत भन्न चाहन्छु। नयाँ विश्वासी मण्डलीभित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला। र आजको यो वचनमा हामी यहाँहरूसँग निरन्तर जोडिराखेका छौँ र परमेश्वरको जीवित आत्मालाई धन्यवाद दिन चाहन्छौँ। कहाँबाट हुनुहुन्छ मण्डली विश्वासी मित्रहरू, कमेन्ट गर्नुहोला। यदि तपाईँहरूको पनि घर परिवार, आफन्त, टोल, सहर, छिमेकमा कोही बिरामी हुनुहुन्छ भने हामीलाई प्रार्थनाको निम्ति कमेन्ट गर्नुहोस्, अथवा हामीलाई सिधै वाट्सएप नम्बरमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो डिस्क्रिप्सनमा नम्बर रहेको छ, तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु। आउनुहोस्, आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छु। एलिशाले पानीलाई शुद्ध पारेका भन्ने विषयमा आज हामीले हेर्नेछौँ। एलिशा आज पक्कै पनि धर्मी व्यक्ति थिए। एलिशा धर्मी व्यक्ति थिए। धर्मीजनको प्रार्थना प्रभावशाली हुन्छ है। आज एलिशाले पानीलाई शुद्ध पार्ने, पानीलाई फटाउने, पानी नपरोस् भनेर प्रार्थना गर्ने आज एलिशा नै हुन्। तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसैले आउनुहोस्, आज दोस्रो राजाको पुस्तक 2 अध्यायको 19 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। एलिशाले पानीलाई शुद्ध पारेका भन्ने विषयमा एउटा सानो वचनको टपिकलाई यहाँहरूको माझमा हेर्नेछु। निकै लामो समय पछाडि हामी चाहिँ यहाँहरूको माझमा आएका छौँ, तसर्थ एकदम खुसी पनि छौँ। आउनुहोस्, 19 अध्यायलाई पढ्न चाहन्छौँ। दोस्रो राजाको पुस्तक 2 अध्यायको 19 पदलाई, त्यस सहरका मानिसहरूले एलिशालाई भने, हे प्रभु, हेर्नुहोस् कि यो नरम राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रदैन। 20ले भन्दछ, तिनले भने, एउटा नयाँ बटुको म कहाँ ल्याऊ र त्यसमा नुन हाल। त्यसैले तिनीहरूले त्यो ल्याए। 21ले भन्दछ, तब तिनी पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, त्यसैले अब कहिल्यै मृत्यु ल्याउने छैन, न केही नउम्रने गराउनेछ। एलिशाले भनेको वचन अनुसार आजको दिनसम्म त्यो पानी स्वस्थ गरिरहेको छ। हालेलुया। अब एलिशाले आज कस्तो पानी लिएकी होलिन् त भन्ने कुराहरूलाई चाहिँ यहाँहरूको माझमा थोरै अध्ययन गर्न चाहन्छु। अब यहाँ चाहिँ जब त्यो ठुलो सहर थियो, एउटा ठुलो सहरमा, त्यो ठुलो सहरमा एलिशाले भने, हैन, मानिसहरूले एलिशालाई भनी पठाए ठुलो सहरमा है। आज त्यो सहर तपाई मार्फत पनि शुद्धकरण हुनेछ। आज त्यो सहर तपाईबाट पनि शुद्ध भएर सफा हुनेछ। आज फोहोर भएको ठाउँ पनि तपाईबाट जीवित परमेश्वरको वचन अनुसार सफा भएर जानेछ। मण्डली विश्वासी मित्रहरू है, हामीले यो धेरै किसिमका यिनी उल्थाहरू दिएका छन्, तर यसलाई हामीले हाम्रो जीवनबाट यसलाई सुधार गरिकन परमेश्वरको आलो गवाहीलाई हामीले आफूले बाँड्ने कोसिस गर्नुपर्छ। हालेलुया। परमेश्वरको वचन त हामीले पाइराखेका छौँ, तर पनि परमेश्वरको वचनद्वारा हामी जिराखेका छौँ भने आज त्यहाँका त्यति ठुलो सहरका मानिसहरूले एलिशालाई भने, हे प्रभु हेर्नुहोस्। एलिशा धर्मी व्यक्ति थिए, एलिशा धर्मी जन थिए, एलिशा परमेश्वरको नाउँमा सधैँ धर्मी थिए, उहाँको नजरमा पनि धर्मी थिए। अनि ती मानिसहरूले आज एलिशालाई के भनेका छन् त, हे प्रभु हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, यो ठुलो सहर एकदमै राम्रो, सुरक्षित, आनन्द शान्तिका साथ बसालिएको छ।
तर यहाँको पानी दूषित छ र यहाँ केही उम्रदैन। यो पानी एकदमै फोहोर छ। बोट बिरुवाहरूले जराबाट लिनुपर्ने पानी, पातबाट लिनुपर्ने पानी, हैन, जमिनबाट लिनुपर्ने पानी एकदमै शुद्ध छ, तर यहाँ केही उम्रदैन। यो बस्ती बसाल्दाखेरि त एकदमै राम्रो बस्ती बसालिएको थियो, सुन्दर छ, बलियो छ, यसको जग पनि राम्रो छ, यो नगर, यो सारा यो बजारभरि है यो एकदम स्वच्छ छ, आनन्द छ। तर पनि यहाँ किन केही भएको छैन, किन केही उम्रदैन भनेर मानिसहरूले एलिसालाई आफ्नो मनको गुनासो भनेका छन्, हैन। अनि तब एलिसाले भने, उनले भने, एउटा नयाँ बटुको म कहाँ ल्याऊ। बटुको भनेको थाहा छ नि, एउटा कचौरा सानो खालको बटुको, हैन, त्यो बटुको म कहाँ ल्याऊ र त्यसमा नुन हाल। यसैले तिनीहरूले त्यो ल्याए। एलिसाले जे भने त्यहाँका मानिसहरूले माने, किनभने एलिसा धर्मी जन थिए। एलिसालाई हरेक कुराहरू परमेश्वरबाट आउँथ्यो, है। प्रभु पानी नपरोस् भनेर 3 महिना, 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। फेरि पनि प्रभु पानी दिनुहोस् भनेर एलिसाले प्रार्थना गरे, पृथ्वीमा पानी पऱ्यो, किनभने एलिसा धर्मी जन थिए। आज तपाईँ हामी पनि धर्मी हुन आवश्यकता छ है। अनि त्यो ल्याए, त्यसमा नुन हाले एउटा बटुकोमा, अनि तिनीहरूले त्यो ल्याए, त्यो ल्याएर एलिसिबालाई दिए, हैन, एलिसालाई दिए। तब तिनी पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्के र भने, हेर्नुहोस् त, त्यहाँ छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ है, परमप्रभु यसो भन्नुहुन्छ कि एलिसासँग परमेश्वरको कुराकानी भइरहेको रहेछ यो विषयमा भनेर बुझ्न सकिन्छ। किनभने उनीसँग परमेश्वरको बीचमा कुराकानी नभएको भए एलिसालाई यो कुराहरू थाहा हुने थिएन। अनि जब एलिसाले त्यो नुन अनि त्यो नुनको भाँडो लगेर पानीमा गए, हैन, मूलमा गए, अनि त्यहाँ नुन छर्किए, चारैतिर नुन हालेर त्यहाँलाई चाहिँ केलाई चाहिँ अनि के भने त एलिसाले, परमप्रभुले यसो भन्नुहुन्छ, मैले यस पानीलाई शुद्ध तुल्याएको छु। हेर्नुहोस् त, एलिसासँग परमेश्वर बोल्नुभयो, यो पानीलाई मैले शुद्ध तुल्याएको छु, त्यसले अब कहिल्यै मृत्यु ल्याउने छैन, न केही नउम्रने गराउने छ। अब कुनै पनि बोट बिरुवाको मृत्यु हुने छैन। सबै किसिमको बोट बिरुवाहरू यहाँ जाग्नेछन्, यसले नजाग्न दिने छैन, उम्रिनेछन्, पलाउनेछ, अब भरिनेछ यो पृथ्वी। यो कुवाको वरिपरि, यो सहरको वरिपरि धेरै किसिमका बोट बिरुवाहरू अब पलाउनेछन्, जाग्नेछन्। तिमीहरू अब चिन्ता मान्नु पर्दैन, यो पानीमा अब उपरान्त विष छैन, यो पानी शुद्ध भएको छ। यो पानी आज एलिसाले शुद्ध गरेकी छन् है। अबदेखि यहाँ कहिल्यै केही चिजहरू नउम्रने शङ्का नगर, उम्रिनेछ है, उम्रिनेछ। न त यसले यो पानीले उम्रन लागेकालाई रोक्नेवाला छ, रोक्ने छैन। यही पानीको मलजलद्वारा, यही पानी पिएर प्रशस्त किनारामा अब बोट बिरुवाहरू उम्रने छन् भनेर परमेश्वरले बोल्नु भएको छ भनेर चाहिँ एलिसालाई भनियो। अनि एलिसाले भनेको वचन अनुसार आजको दिनसम्म त्यो पानी स्वस्थ गरिरहेको छ। त्यो पानी सफा छ, शुद्ध छ, स्वस्थ छ, खान पनि मिलेको छ, बोट बिरुवालाई पनि सफा भएको छ। भन्नुको अर्थ के त भन्दा, जब तपाईँ पनि धर्मी ठहराउनुहुन्छ, जब तपाईसँग पनि परमेश्वर बोल्नुहुन्छ, अनि तपाईसँग परमेश्वर बोल्नुभयो भने तपाईसँग परमेश्वर बोलेका कुराहरूलाई तपाईँले मनोनीत गरेर होइन, मनमा लिएर परमेश्वरको हजुरीमा गएर उहाँको समीपमा गएर उहाँसँग तपाईँ निरन्तर रहिरहनु भयो भने तपाईँद्वारा पनि आज अशुद्ध कुराहरू शुद्धिकरण हुनेछ। त्यो फोहोर छ है, फोहोर देख्ने आँखाहरू पनि सफा हुनेछन्, फोहोर चिज पनि सफा हुनेछ। किनभने धर्मी थिए एलिसा, एलिसाद्वारा आज पानी शुद्धिकरण भएको छ। त्यसैले सबैभन्दा पहिला आज मण्डली विश्वासी तपाईँले आफ्नो मनलाई सफा गर्नुहोस्, तपाईँले पनि आफ्नो मनलाई सफा गर्नुहोस्, तपाईँले पनि आफ्नो मनलाई सफा गर्नुहोस्, अनि तपाईँले पनि आफ्नो मनलाई सफा गर्नुहोस्। परमेश्वरसँग निरन्तर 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 आफ्नो हृदयलाई शुद्ध, आफ्नो मनलाई सफा, आफ्नो मनलाई आनन्द, आफ्नो मनलाई शान्ति, आफ्नो मनलाई समृद्धि, आफ्नो जीवन लामो, दीर्घायु, निरोगी, निष्कलङ्क, निष्कोट राखेर परमेश्वरसँग हामी रहनेछौँ। आज एलिशाले जस्तै तपाईँले पनि हरेक मनलाई शुद्ध पार्नुहोस्, हरेक मनलाई निरोगी बनाउनुहोस् भनिकन तपाईँलाई पनि परमेश्वरले सहायता गर्नुहुनेछ। हालेलुया। आउनुहोस्, आजको वचनबाट पाएको आशिषको निम्ति परमेश्वरलाई धन्यवाद दिउँ अनि परमेश्वरलाई धन्यवाद चढाउँ छोटो प्रार्थनाद्वारा। हालेलुया। प्रभु येशू धन्यवाद छ, महिमाको परमेश्वर प्रभु। आज जसरी एलिशाले त्यो पानीलाई शुद्धिकरण गरेकी छन्, अब उपरान्त प्रभु त्यो पानीमा कहिले पनि विष उम्रने छैन अनि त्यो पानीले कुनै पनि बोट बिरुवालाई उम्रनबाट रोक्ने छैन, किनभने आज एलिशाले त्यो पानीलाई शुद्धिकरण गर्नुभएको छ अनि त्यो शुद्धिकरणको आत्मा तपाईँ परमेश्वरबाट आउँछ। परमेश्वर हुन सक्छ मेरो परमेश्वर, यो हामीलाई देखाइएको एउटा दृष्टान्त, एउटा बुझाउन खोजेको उल्टा होला परमेश्वर, तर हाम्रो जीवनमा पनि हामीले आफैले आफैले आफ्नो मनहरूलाई शुद्ध पार्न धेरै कुराहरू छन् परमेश्वर। त्यसैले तपाईँको वचन अनुसार प्रभु हाम्रो हृदयलाई शुद्ध पार्न सहायता गर्नुहोस्, हाम्रो मनलाई शुद्ध र पवित्र पार्न सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ तपाईँलाई। यो वचन अनि प्रार्थना जो जतिले सुन्दै हुनुहुन्छ हरेकलाई आत्मिक रूपमा शुद्धता, शान्तिमा तपाईँ परमेश्वरले परिवर्तन गर्नुहोस्। मेरो परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछु। आजको यो असल समय तपाईँले दिनुभएको निम्ति धन्यवाद चढाउँदछु। मेरो यहोवा अब्बा पिता, पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। हे मेरो परमेश्वर, तपाईँको जय जयकार होस्, तपाईँको राज्य आओस्, तपाईँको स्वर्गीय इच्छा पृथ्वीमा पुरा होस्, तपाईँको अनुग्रह, तपाईँको इच्छा अनि हाम्रो इच्छा होइन, तपाईँ परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा गर्नुहोस् प्रभु। धन्यवाद छ। हरेकलाई प्राण आत्मा शरीरमा तपाईँले सहायता गर्नुहोस्। जो जतिले यो प्रार्थना सुन्नुभएको छ प्रभु, देश अनि विदेशबाट यो प्रार्थना सुन्नुभएको छ, जहाँबाट यो प्रार्थना सुन्नुभएको छ मेरो परमेश्वर, हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। कति गरिबीहरूले प्रभु आज दुःख कष्ट पाएका छन्, त्यो दुःख कष्टको घडीमा तपाईँले सहायता गर्नुहोस्। रोगी बिरामीहरूलाई प्रभु तपाईँ परमेश्वरको मलमपट्टि लगाउनुहोस् परमेश्वर। औषधि खान नपाएर छटपटी राखेका बिरामीहरू छन् परमेश्वर। आज आर्थिक अभावले छटपटी राखेका धेरै परिवारहरू छन् प्रभु। तपाईँ परमेश्वरले सबैको मन मस्तिष्कमा सहायता गर्नुहोस् परमेश्वर। अधुरो परिवारमा हो मेरो परमेश्वर, कति मानिसहरूले देश विदेशबाट प्रभु तपाईँको सेवा सङ्गति पाएका छैनन्। आज ती सेवा सङ्गति नपाएका मानिसहरूलाई प्रभु यही वचनको सेवा सङ्गतिले सहायता गर्नुहोस् अनि यही प्रार्थनाद्वारा प्रभु सहायता गर्नुहोस्। हो मेरो परमेश्वर, कति श्रीमान श्रीमतीहरू देश विदेशमा छन्, कति श्रीमतीहरू विदेशमा छन्, कति श्रीमानहरू विदेशमा छन्। परिवारमा साना साना बालक बालबालिकाहरू छोडेर प्रभु परिवार फाटेको छ। हो मेरो परमेश्वर, त्यो परिवारमा पनि तपाईँ परमेश्वरको सहायता, परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष रहेको होस्। मेरो परमेश्वर धन्यवाद छ तपाईँलाई। कति तपाईँको छोराछोरीले सेवा सङ्गति पाएका छैनन्, सङ्गति नपाएर छटपटी राखेका छन् प्रभु। हरेकलाई तपाईँ परमेश्वरको सेवा सङ्गतिको आवश्यकता छ परमेश्वर। हो प्रभु, वचनको तृष्णा गर्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रार्थनाको तृष्णा गर्ने व्यक्तिहरूलाई तपाईँले सहायता गर्नुहोस्। हो प्रभु, यात्रामा आउनुभएका तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु मेरो परमेश्वर। प्रभु, यो सुन्दर समयमा तपाईँ परमेश्वरको वचन, तपाईँको आशिष, अनुग्रह, शक्तिशाली प्रार्थना गर्ने समय दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। जो जति जहाँबाट यो प्रार्थना सुन्नुभएको छ, यो वचन सुन्नुभयो, हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन आशिष अनि अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।